यो चाहिँ हाम्रो अगरवुड, यो पनि एकदम हाई भ्यालु स्पेसिसमा पर्छ सर। आउटडोरमा चाहिँ फुल फुल्ने प्रजातिको सम्पूर्ण बिरुवाहरू प्लस सिजन अनुसारको उच्च मूल्यको श्रीखण्ड भन्ने प्रजाति, सेतो सुना पनि भनेर चिनिन्छ, विश्व बजारमा एकदमै माग भएको, यसको विशेष गरी धार्मिक रूपमा पनि प्लस व्यावसायिक रूपमा पनि एकदमै माग भएको यो श्रीखण्ड। प्लस म वन विज्ञानको पनि विद्यार्थी भएको हुनाले यो कुरासँग कनेक्ट हुँदै गएँ। प्लस मेरो अध्ययन पश्चात चाहिँ यसको बजार मूल्यको कुरा गर्दा 250 देखि 500 सम्म बिरुवाको क्वालिटी हेरिकन, बिरुवाको उमेर हेरिकन सबै गरेर सुदामा प्लान्ट स्टोरमा मैले क्यालकुलेसन गरेको 123 थरीका प्लान्टहरू छन्। एकदमै हाई डिमान्डमा भएको अर्को यो आइटम हो मधुकामिनी। मधुकामिनी भन्छ यसलाई चाहिँ हाम्रो धार्मिक मान्यता अनुसार स्वर्गको राजा इन्द्रले चाहिँ धरतीलाई सुगन्धित बनाउन, धरतीलाई पनि स्वर्ग जस्तै बनाउनलाई चाहिँ तिनवटा प्रजाति मधुकामिनी, श्रीखण्ड, रक्तचन्दन, अगरवुड यो खालको चाहिँ म आफै बिउ लिएर उत्पादन गरेर यो हाम्रो बोन्साई भन्छ यसलाई। बोन्साई भनेको ठुलो रुखलाई सानो फर्ममा बनाउने आर्ट हो। बोन्साई भनेको कुनै जुनसुकै रुखको पनि बनाइन्छ। यो तपाईँको 8 वर्ष पुरानो बोन्साई प्लान्ट हो। एकदमै प्रचलनमा आएको चाइना डल भन्छ यसलाई, रेड मचेरा ट्री पनि भन्छ। रक्तचन्दन विशेष गरी समुद्री सतह बजार क्षेत्रमा भएको हुनाले इन्डोर प्लान्टहरू अलिक बढी छ। घरभित्र राख्दा हामीलाई तनावमुक्त गराउने खालका बिरुवाहरू। यो हो हाम्रो एरिका पाम भन्छ सर। यो अल टाइम हाई डिमान्डमा भएको प्लान्ट, यसको एट्र्याक्टिभ लुक्स प्लस यसलाई घरमा राख्दा वास्तुअनुसार पनि यो प्लान्टलाई राम्रो मानिन्छ। यहाँ नेपालमा समस्या मात्र देखाउने कुरा भयो, हामी चाहिँ केही सम्भावना, हामीले चाहिँ के गर्न सकिन्छ, गऱ्यो भने हुन्छ भन्ने। सरकारी अफिसदेखि लिएर घरहरूमा, अफिसमा, गार्डनमा, होटेलहरूमा एकदमै डिमान्डमा भएको प्लान्ट हो यो एरिका पाम भन्छ सर यसलाई। यहाँ चाहिँ हामीसँग 25 रुपियाँदेखि लिएर 12,000सम्मका यो बोन्साईहरू अनि तपाईँको भेरिगेटेड मोन्स्टेराहरू, एकदम भिआइपी टाइपको प्लान्टहरू, अर्किडहरू, यो टाइपको प्लान्टहरू छ। अत्तर बनाउनको लागि यसको विशेष प्रयोग गरिन्छ। यसको माग भनेको चाहिँ अरबी मुलुकहरू, यसको माग अरबी मुलुकहरूमा छ। अध्ययनले देखाए अनुसार हाम्रो घरभित्रको हावा चाहिँ घर बाहिरको भन्दा 5 गुणासम्म बढी प्रदूषित हुन्छ। त्यसलाई शुद्धिकरण गर्नलाई इन्डोर प्लान्टहरूले विशेष भूमिका खेलेको हुन्छ। यो जङ्गली प्रजाति हो, यसलाई धेरै टेक केयरको पनि आवश्यकता पर्दैन। यो चाहिँ बाँझिएर बन्जर भएको जमिनहरू अथवा पहिरो प्रभावित क्षेत्र, हाम्रो चुरे क्षेत्रहरूमा पनि यसको व्यापक खेती गर्न सकिन्छ। यसको लागि चाहिँ हामीसँग विशेष गरी इन्डोर प्लान्टहरू छ, फुलहरू छ, करेसाबारीमा लगाउने खालको यो कुरिलोदेखि लिएर फलफुलहरू। नमस्ते, म मिलन पन्थी, यो सुदामा प्लान्ट स्टोरको सञ्चालक। बिएससी फरेस्ट्री अध्ययन पश्चात एउटा यो agro forestry company, public company Buddha Vatika agro forestry company लिमिटेडमा 2 वर्ष वन तथा कृषि विज्ञको रूपमा काम गरिसकेपछि आफ्नै केही गर्नुपर्छ भन्ने अभिप्रायले 2079 सालबाट यो सुदामा प्लान्ट स्टोर नामक नर्सरी बुटोलको कालिका नगर कालिका पथमा सुरु गरेँ। एउटा विश्वव्यापी थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्ने कन्सेप्ट अनुसार विश्वव्यापी यो क्राइसिस, वातावरण क्राइसिसको समस्यालाई हामीले लोकल्ली हाम्रो सानो स्केलबाट पनि केही कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने अभिप्रायले, प्लस म वन विज्ञानको पनि विद्यार्थी भएको हुनाले यो कुरासँग कनेक्ट हुँदै गएँ। प्लस मेरो अध्ययन पश्चात चाहिँ यो एग्रो फरेस्ट्री कम्पनी, कृषि तथा वनसँग काम गर्ने कम्पनीसँग काम गरिसकेपछि मलाई यो सेक्टरमा के गर्न सकिन्छ, के गर्नुपर्छ है, हामी जस्तो युवाले यहीँ गऱ्यो भने के गर्न सम्भव छ, सानो स्केलबाट नै सही सुरु गरौँ भनेर यो व्यवसायमा आबद्ध भएको म। सरकारी सेवा सबैको चाहना नै हुन्छ सरकारी सेवामा छिर्ने, मेरो पनि चाहना नभएको होइन। 2 वर्ष बिएससी पढिसकेपछि चाहिँ सरकारी तयारी गरेँ, इन्टरभ्यूसम्म पुगेँ, 2-3वटा इक्जाममा। इन्टरभ्यूमा फालिसकेपछि होइन, निजी सेक्टरमा प्रायः आफ्नै काम गरेर पनि हामी सस्टेन हुन सकिन्छ। यहाँ नेपालमा समस्या मात्र देखाउने कुरा भयो, हामी चाहिँ केही सम्भावना, हामीले चाहिँ के गर्न सकिन्छ, गऱ्यो भने हुन्छ भन्ने सोचेर नै यो नर्सरी सेक्टरमा सङ्घर्षरत छु।
विदेश जाने सोच बनाउनु भएन?
विदेश जाने सोच आएन सर,
किन आयो?
विदेश जाने सोच यो सबैजना विदेश गइरहेको देख्दा अब पारिवारिक रूपमा पनि म एकमात्र छोरा, बा मम्मीको चाहना पनि छोरा यहीँ बस्दै सरकारी जागिर खाइदियोस् भन्ने थियो, तर सरकारी जागिरतिर भएन। त्यसपछि म नर्सरी सेक्टरमा केही गर्न सक्छु मैले भन्ने मेरो पढाइको ब्याकग्राउन्ड पनि त्यही भएको हुनाले चाहिँ यही सेक्टरमा आबद्ध भएँ म।
यहाँ चाहिँ के के छ?
यो हाम्रो सुदामा प्लान्ट स्टोरमा विशेष गरी यो बजार क्षेत्रमा भएको हुनाले इन्डोर प्लान्टहरू अलिक बढी छ। घरभित्र राख्दा हामीलाई तनावमुक्त गराउने खालका बिरुवाहरू। अनि हाम्रो एउटा अध्ययनले देखाए अनुसार हाम्रो घरभित्रको हावा चाहिँ घर बाहिरको भन्दा 5 गुणासम्म बढी प्रदूषित हुन्छ। त्यसलाई शुद्धिकरण गर्नलाई इन्डोर प्लान्टहरूले विशेष भूमिका खेलेको हुन्छ। त्यसले हाम्रो स्वास्थ्यमा डाइरेक्टली असर गरिरहेको कुराहरूलाई यसले शुद्धिकरण गरिरहेको हुन्छ।
यसको लागि चाहिँ हामीसँग विशेष गरी इन्डोर प्लान्टहरू छ, फुलहरू छ, करेसाबारीमा लगाउने खालको यो कुरिलोदेखि लिएर फलफुलहरू, सम्पूर्ण खालका फलफुलहरू हामी यहाँ गर्छौँ। हामी यो तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा 5 कट्ठा जग्गा लिजमा लिएर फार्म पनि सञ्चालन गरेको छौँ। फार्ममा चाहिँ हामी यता सजिलै उत्पादन हुने चिजहरू यहीँ हामी बिउबाट उत्पादन गर्छौँ। कुनै चिजहरू उत्पादन गर्न गाह्रो छ भने त्यसलाई टिस्यु कल्चरको बिरुवालाई ग्रो गरेर भेल्यु एड गर्ने काम गर्छौँ। हामी भेल्यु एडिसन गरिसकेपछि कस्टमरलाई दिँदा के त्यो चिजको भेल्यु बुझाएर मात्र प्रोभाइड गर्ने गर्छौँ। इन्डोर प्लान्टमा तपाईँको सबभन्दा सजिलो केयर गर्नलाई मान्छेले इन्डोर प्लान्ट बचाउन सकिँदैन भन्ने हुन्छ। त्यसमा सबभन्दा सजिलो स्नेक प्लान्टहरूदेखि लिएर लक्की ब्याम्बो, यो हाम्रो रबर प्लान्टहरू भन्छ, फिडल लिफहरू तपाईँको यो अहिले एकदमै चर्चामा छ, चाइना डल भन्ने प्लान्टहरू छ, एरिका पामहरू अल टाइम डिमान्डमा छ, एरिका पामहरू यो टाइपको सबै टाइपको। अनि फुल्नेमा इन्डोरमा पनि फुल्ने प्लान्टहरू हुन्छ, जुनलाई एकदमै लो लाइटमा पनि फुल फुल्ने प्लान्टहरू, पिस लिली भन्छ, एन्थोरियम भन्छ, यो खालको प्लान्टहरू चाहिँ हामी प्रोभाइड गर्छौँ। आउटडोरमा चाहिँ फुल फुल्ने प्रजातिको सम्पूर्ण बिरुवाहरू प्लस सिजन अनुसारको, अब जस्तै यो तिहार, दसैँ तिहारको समयमा एकदमै डिमान्डमा हुन्छ सयपत्रीको फुलहरू, गोदावरीको फुलहरू। त्यसपछि दसैँ तिहार लगत्तै हाम्रो यो जाडो सिजनमा फुल्ने पिटुनिया, भिन्काहरू, यो खालको सबै सिजनल फुलहरू हामी उत्पादन गर्छौँ र उपलब्ध गराउँछौँ उपभोक्तालाई। सबै गरेर सुदामा प्लान्ट स्टोरमा मैले क्यालकुलेसन गरेको 123 थरीका प्लान्टहरू छन्। कुनैको मात्रा अलि धेरै होला, जुन मात्रा जसको डिमान्ड हाई छ, जसको डिमान्ड कम छ, तर रेयरली खोज्ने प्लान्टहरू पनि जस्तै हाई भेल्यु क्रपमा श्रीखण्ड, रक्तचन्दन, अगरवुड, यो खालको चाहिँ म आफै बिउ लिएर उत्पादन गरेर यसको खेती विस्तार पनि गर्ने गर्छु।
कतिदेखि कति मूल्यसम्मका छन् यहाँ?
यहाँ चाहिँ हामीसँग 25 रुपियाँदेखि लिएर 12,000सम्मका यो बोन्साईहरू, अनि तपाईँको भेरिगेटेड मोन्स्टेराहरू, एकदम भिआइपी टाइपको प्लान्टहरू, अर्किडहरू, यो टाइपको प्लान्टहरू छ।
12,000को कुनै प्लान्ट देखाउनुहोस् न त।
म देखाउँछु हजुरलाई, हेरौँ। यो हाम्रो बोन्साई भन्छ यसलाई। बोन्साई भनेको ठुलो रुखलाई सानो फर्ममा बनाउने आर्ट हो। बोन्साई भनेको कुनै जुनसुकै रुख पनि बनाइन्छ। विशेष गरी यो फाइकस माइक्रोकार्पा भन्छ यो स्पेसिसलाई। यसको बोन्साईको लागि सजिलो स्पेसिस हो। अनि हाम्रो यो जेड प्लान्टहरू, यिनीहरू बोन्साईको लागि सजिलो आइटम हो। वर्षौँ लाग्ने यो तपाईँको 8 वर्ष पुरानो बोन्साई प्लान्ट हो। यसको विदेशतिर चाहिँ एकदम राम्रो भेल्यु छ, तर हाम्रोतिर चाहिँ यसको बुझाइको कमीले गर्दा यसको, तर बिस्तारै यसको माग बढ्दैछ।
कति छ यसको मूल्य अहिले बजार मूल्य?
यसको बजार मूल्य प्लान्टको आफ्नै छुट्टै भेल्यु हामीले तोक्ने त हामीसँग त्यस्तो ऊ हुँदैन, त्यही पनि यसको मेहनतको आधारमा प्लस यसलाई हुर्काउनलाई लागेको समय र टेक केयरको हिसाबले यसलाई अहिले हामी 12,000मा बेच्छौँ।
अब अरू कतिको माग छ, कस्तो छ, यति महँगो रहेछ यो त?
यो बिक्छ, यो कतिको माग आउँछ, डिमान्ड कतिको?
यो टाइपको प्लान्टहरूको माग चाहिँ एकदमै न्यून छ। तर बुटोलमा पनि म नर्सरी सुरु गरिसकेपछि मलाई यस्तो लाग्यो हुनुहुन्छ दुई चारजना यस्तो बोन्साई कलेक्टरहरू, बोन्साई जसले आफ्नो घरभरि बोन्साईको कर्नर बनाएर, बोन्साई कर्नर बनाएर बोन्साई मात्र राखिरहनु भएको कोही हुनुहुन्छ। हाम्रो यो तपाईँलाई म देखाउँछु, मोन्स्टेरा भन्ने प्लान्ट हुन्छ, त्यसमा ग्रिनमा पनि हुन्छ, भेरिगेटेडमा, त्यसको मात्र कलेक्टरहरू, प्लान्ट लभरहरू यति धेरै हुनुहुँदो रहेछ बुटोल एरियामा पनि, जुन हामीले देखिरहेको हुन्नौँ नर्मल्ली। यो खालको हाई भेल्यु खालको स्पेसिसहरू पनि बिस्तारै माग हुने क्रम जारी छ। एकदमै प्रचलनमा आएको चाइना डल भन्छ यसलाई, रेड मचेरा ट्री पनि भन्छ। यो यति भर्सटाइल टाइपको कि भित्र तपाईँको इन्डोरमा पनि राख्न मिल्छ, एकदम लो लाइटमा पनि सर्भाइभ गर्छ, प्लस बाहिर एकदमै एक्सट्रिम टेम्परेचरमा पनि सर्भाइभ गर्ने हो। बाहिर घाममा लगाउँदा फुल फुल्छ, भित्र लगाउँदा एकदम साइनिङ लिभ्सको लागि यो फेमस छ। अहिले चाहिँ एकदम हाई डिमान्डमा रहेको प्लान्ट हो यो। हामीसँग चाहिँ 150देखि लिएर यो आफैमा 8,000 मूल्य बराबरको प्लान्ट हो। यो 4 वर्ष पुरानो प्लान्ट हो। कफीको पत्ता जस्तो एकदम साइनिङ लिभ्स, भित्र राख्दा पनि प्लस बाहिर राख्दा पनि साइनिङ लिभ्स आउने, त्यसको लागि चाहिँ यो बढी चर्चामा छ। रक्तचन्दन विशेष गरी समुद्री सतहबाट तलदेखि माथि 1000 मिटरसम्मको उचाइमा खेती गर्न सकिन्छ। यो तातो हावापानी रुचाउने बिरुवा हो। विश्व बजारमा एकदमै धेरै मूल्यवान प्रजातिको, यसको पनि बिस्तारै नेपालमा पनि व्यावसायिक खेती सुरु भएको छ। हाम्रो कञ्चनपुरको महेन्द्रनगरमा एकजना सरले यसको 10 बिघामा खेती गरेर आजभन्दा 10 वर्ष अगाडि गरेको खेतीबाट अहिले कटान आदेश लिएर यसको बिक्री गर्ने अवस्थामा पुग्नु भएको छ। यसको बजार मूल्यको कुरा गर्दा 250देखि 500सम्म बिरुवाको क्वालिटी हेरिकन, बिरुवाको उमेर हेरिकन त्यो बिक्री वितरण गरिन्छ। हामी यतिको साइजको बिरुवालाई 250देखि 300 रुपियाँमा बिक्री गर्छौँ।
कति बिक्छ दिनमा?
यो एकदम धेरै बिक्ने आइटममा पर्दैन सर, एकदम महिनामा 10-20 वटा अथवा सिजनको बेला तपाईँको जेठ असार साउनको बेला अलि धेरै बिक्छ सर, अरू बेला खासै बिक्ने आइटममा पर्दैन यो।
यो हो हाम्रो एरिका पाम भन्छ सर। यो अल टाइम हाई डिमान्डमा भएको प्लान्ट। यसको एट्र्याक्टिभ लुक्स प्लस यसलाई घरमा राख्दा वास्तुअनुसार पनि यो प्लान्टलाई राम्रो मानिन्छ र यसलाई घरमा राख्दा हाम्रो भित्रको वायुलाई चाहिँ शुद्धिकरण गर्ने काम गर्छ। त्यसको लागि चाहिँ एकदम सरकारी अफिसदेखि लिएर घरहरूमा, अफिसमा, गार्डनमा, होटेलहरूमा एकदमै डिमान्ड भएको प्लान्ट हो यो एरिका पाम भन्छ सर यसलाई।
यहाँ बजार मूल्य कसरी बेच्नुहुन्छ तपाईँहरूले?
यसको पनि साइज र उमेर हेरेरै हुन्छ सर प्लान्टको मूल्य चाहिँ, जुनसुकै प्लान्टको साइज, त्यसको क्वालिटी र उमेर हेरेरै यसको 250 देखि लिएर हामीसँग 5000 सम्मको बिरुवाहरू उपलब्ध छ यसमा। यो चाहिँ हाम्रो अगरवुड, यो पनि एकदम हाई भ्यालु स्पेसिसमा पर्छ सर। यो विशेष गरी मलेसिया र आसामको जङ्गलहरूमा नेचुरल अवस्थामा पाइने यसको खेती पनि नेपालमा सुरुवात भएको छ। हाम्रो गुल्मीको भार्सेमा विगत 10-15 वर्षदेखि यसको खेती गरिरहनु भएको छ एकजना कृषकले पनि। पूर्व यसको व्यापक खेती चाहिँ पूर्वको झापा इलाममा यसको व्यवसाय खेती सुरु भएको छ र यसमा यसको चाहिँ अगरवुड अत्तर बनाउनको लागि यसको विशेष प्रयोग गरिन्छ। यसको माग भनेको चाहिँ अरबी मुलुकहरू, यसको माग अरबी मुलुकहरूमा छ। यसको विशेष प्रकारको रेजिन उत्पादन गर्छ यसले प्लान्टले, त्यो रेजिन चाहिँ एकदम हाई मूल्यमा जाने हो।
यो अहिले तपाईँले उत्पादन गरिरहेको यो बिरुवा चाहिँ कहाँ रोप्ने हो?
यो बिरुवा चाहिँ समुद्री सतहदेखि एकदम पानी जम्ने ठाउँमा लो लाइङ एरियामा चाहिँ खेती गर्न सकिँदैन सर, पानी जम्ने एरियामा। त्यसदेखि माथि 1800 सम्मको मिटरको उचाइमा यसको खेती गर्न सकिन्छ। यो जङ्गली प्रजाति हो, यसलाई धेरै टेक केयरको पनि आवश्यकता पर्दैन। यो चाहिँ बाँझिएर बन्जर भएको जमिनहरू अथवा पहिरो प्रभावित क्षेत्र, हाम्रो चुरे क्षेत्रहरूमा पनि यसको व्यापक खेती गर्न सकिन्छ।
कति छ अहिले यहाँबाट बिरुवा किन्नु पऱ्यो भने मूल्य?
यो अगरवुडको बिरुवा त हामी यो साइजको बिरुवा 150 रुपियाँमै उपलब्ध गराउँछौँ सर।
साइज अनुसार हुन्छ।
साइज अनुसार हुन्छ, बिरुवा कति वर्ष पुरानो प्लस त्यसको बिरुवाको साइज क्वालिटी अनुसार प्राइस हुन्छ।
कतिको खोज्न आउनुहुन्छ?
एकदम कम छ सर यसको पनि, तर बिस्तारै यो इन्टरनेटको, इमेल इन्टरनेटको माध्यम आइसकेपछि युट्युबहरूमा भिडियोहरू यसको खेती गरिरहेको ठाउँको प्रचार देखिसकेपछि अथवा त्यसको बारेमा महत्त्व बुझ्दै गरिसकेपछि चाहिँ खेती गर्न, यसको बारेमा बुझ्न आउनुहुन्छ उत्सुक कृषकहरू चाहिँ।
तपाईँले चाहिँ यो कसरी बिरुवा हुर्काउनु भयो नि?
यो इन्डियाबाट यसको सिड पनि इन्डियाबाटै लिएर एकदम सानो सिड आउँछ, सिड इन्डियाबाट लिएर हामीले फार्ममा बिउबाट यसको बिरुवा उत्पादन। यो एक वर्ष पुरानो बिरुवा सर, अघिल्लो वर्ष असार साउनमा बिउ राखेर अनि बनाएको एक वर्ष पुरानो बिरुवा सर यो। सरलाई उच्च मूल्यको श्रीखण्ड भन्ने प्रजाति, सेतो सुना पनि भनेर चिनिन्छ, विश्व बजारमा एकदमै माग भएको, यसको विशेष गरी धार्मिक रूपमा पनि प्लस व्यावसायिक रूपमा पनि एकदमै माग भएको यो श्रीखण्ड। यो चाहिँ तपाईँको समुद्री सतहबाट यसलाई पनि 1800 सम्मको मिटरको उचाइमा खेती गर्न सकिन्छ। जङ्गली प्रजाति भएको हुनाले त्यति धेरै टेक केयर गरिरहनु पर्दैन। तर श्रीखण्डमा चाहिँ अर्को के छ भने यो सेमी प्यारासाइटिक प्लान्ट भन्छ, यसले आफूलाई चाहिने सबै खाना चाहिँ आफै बनाउन सक्दैन। यो प्लान्टले हामीले दिएको मलबाट अथवा यसले आफूलाई चाहिने सबै न्युट्रिसन आफै लिन सक्दैन, यसको लागि होस्ट प्लान्ट जरुरी हुन्छ सर। यो हामीले यो लगाएको यो प्लान्ट छ, यसको लागि सप्लिमेन्ट प्लान्ट हो, यसले आफूले खाना बनाएको चाहिँ यसलाई दिन्छ र यो यसलाई हुर्किनलाई सहयोग गर्छ सर।
हुर्काउनुलाई गाह्रो छ होला त्यसमा। यो
यसलाई हुर्काउनलाई अरू अन्य प्रजातिभन्दा केही गाह्रो र अलिक टेक्निकल पनि छ यसलाई।
कहाँ खेती गर्न सकिन्छ यो?
यो तपाईँको पानी जम्ने एरियामा गर्न सकिँदैन सर हामी, त्यसबाहेक हामी डाइरेक्ट घाम लाग्ने ठाउँमा अनि तपाईँको समुद्री सतहबाट 1800 सम्मको मिटरको उचाइमा। यो प्युठानमा चाहिँ यसको नेचुरल फरेस्ट पनि छ, प्युठान र गोर्खामा चाहिँ अन्य ठाउँमा चाहिँ यसको खेती विस्तार अन्य प्रजातिको तुलनामा यसको खेती विस्तार एकदमै छ। यो पौराणिक कालदेखि नै यो धार्मिक रूपमा एकदमै महत्त्वपूर्ण मानिने, हाम्रो हिन्दू धर्मअनुसार श्रीखण्डको चितामा जल्यो भने स्वर्गमा पुगिन्छ भन्ने मान्यता पनि छ। त्यसको लागि पनि प्लस अहिले व्यावसायिक रूपमा एकदम हाई भेल्यु खालको पर्फ्युमहरू अनि तपाईँको कस्मेटिक आइटमहरू बनाउन पनि यसको एकदमै हाई डिमान्ड छ सर।
बजार मूल्य कति छ अहिले तपाईँले यहाँ बेच्नुभयो भने कसरी बेच्नु?
यो बिरुवाको बजार मूल्य 350 रुपियाँ। एकदमै हाई डिमान्डमा भएको अर्को यो आइटम हो मधुकामिनी। मधुकामिनी भन्छ यसलाई चाहिँ हाम्रो धार्मिक मान्यता अनुसार स्वर्गको राजा इन्द्रले चाहिँ धरतीलाई सुगन्धित बनाउन, धरतीलाई पनि स्वर्ग जस्तै बनाउनलाई चाहिँ तिनवटा प्रजाति मधुकामिनी, पारिजात र अपराजिता यसलाई चाहिँ धरतीमा पठाएको भन्ने मान्यता छ। यसलाई घरमा रोप्दा वास्तुअनुसार पनि एकदमै राम्रो। अनि यसको सेतो फुल फुल्छ, रेगुलर जस्तो यसको फुल फुल्छ, एकदमै बास्नादार। फुलेको बेला तपाईँको घरमा अत्तरै छर्नु पर्दैन, एकदमै बास्नादार। प्लस हामीले यो हेजको रूपमा पनि यसलाई लगाउन सक्छौँ, गमलामा लगाउन सक्छौँ, भुइँमा लगाउन सक्छौँ, सबैतिर लगाउन सक्छौँ। प्लस यसको पातहरूको तपाईँको आयुर्वेदिक महत्त्व पनि छ, यसलाई खेती गर्ने प्लस घरमा सजावटको लागि पनि प्रयोग गर्ने गरिन्छ।
कति छ अहिले यहाँ मतलब यो बिरुवा?
यसको यो साइजको बिरुवालाई हामी 1000 रुपियाँमा बेच्छौँ। यो साइजको ठुलो गमलामा भएको बिरुवालाई यो साइजको 350 देखि 400 रुपियाँ पर्छ यसको साइजको मूल्य। हजुरहरूले हाम्रो सुदामा प्लान्ट स्टोरमा हजुरको घरलाई सजावटको लागि चाहिने भित्रदेखि बाहिरसम्म गार्डन बगैँचादेखि सरकारी अफिसदेखि होटेलहरू सबै सजावटको लागि आवश्यक पर्ने बिरुवाहरू, फलफुलको बिरुवाहरू, सम्पूर्ण बिरुवाहरू 25 रुपियाँदेखि लिएर 12,000 15,000सम्मको बिरुवाहरू यहाँ उपलब्ध छ। तपाईँहरूलाई बिरुवाको बारेमा बुझाएर बिरुवालाई कसरी टेक केयर गर्ने भन्ने बारेमा सम्पूर्ण बुझाएर मात्र हामी तपाईँलाई बिरुवा दिन्छौँ। तपाईँहरूले हामीलाई यो बुटोल कालिका नगरमा रहेको कालिका चोकमा रहेको सुदामा प्लान्ट स्टोर र त्यसकै अर्को साइड कालिका पथमा रहेको सुदामा प्लान्ट स्टोरको शाखाबाट पनि यो हाम्रो सेवा उपलब्ध छ। तपाईँले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।